निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज Voice of Radio।
नमस्कार। देशैभरि सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यका लगायत देशैभरिका 299वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। श्रोता, आजको कार्यक्रममा कोरोना भाइरसका कारण हट स्पटका रूपमा रहेका कपिलवस्तुमा समुदायमा संक्रमण फैलिन नदिन विशेष सतर्कता, अब संक्रमित नथपिनेमा प्रशासन विश्वस्त।
कुनै पनि समुदायमा जान नपाउने व्यवस्था गरेपछि अब संक्रमण हुँदैन भन्नेमा हामी विश्वस्त छौँ।
लकडाउन खुकुलो भएपछि सर्वसाधारणहरूको भीड बढ्दै कोरोना भाइरसका निम्ति काठमाडौँ उपत्यका असुरक्षित बन्दै,
क्रमशः रूपमा खुकुलो हुँदै जाँदा केसहरू बढ्ने, रोग अझै फैलिने त लगभग निश्चित नै हो।
र कोरोना भाइरसको संक्रमणसँगै लामो समयको लकडाउनका कारण कुखुरा व्यवसायमा पनि उत्तिकै प्रभाव लगायतका सामग्री रहनेछ। सुरुमा भने कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका बारेमा कोभिड-19 विशेषलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी Mina Saud।
Corona update.
नेपालमा आज थप 671 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 671 संक्रमित थपिएका हुन्। यो अहिलेसम्मकै दैनिक उच्च वृद्धि हो। हिजो एकै दिन 586 कोरोना संक्रमित थपिएका थिए भने मंगलबार 380 संक्रमित थपिएका थिए। यसअघि सोमबार एकै दिन 455 संक्रमित थपिएका थिए। देशभरका 74 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। कुल कोरोना संक्रमित 7,848 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 19 जना डिस्चार्ज भएका छन्। हालसम्म देशभरका 22 प्रयोगशालाबाट पीसीआर परीक्षण भइरहेको छ। देशभर हालसम्म 1,55,518 पीसीआर परीक्षण गरिएको छ भने 2,43,075 जनाको आरडीटी परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 5,746 जनाको पीसीआर परीक्षण गरिएको हो। देशभरका विभिन्न क्वारेन्टिनमा 1,16,215 मानिस रहेका छन् भने आइसोलेसनमा हालसम्म 6,648 कोरोना संक्रमित रहेका छन्। यस्तै नेपालमा कोरोना संक्रमण देखिएका थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुने दुवैजना सुदूरपश्चिमको कैलाली जिल्लाका रहेका छन्। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का 43 वर्षीय महिला तथा गोदावरी नगरपालिकाका 46 वर्षीय पुरुषको मृत्यु भएको हो। गोदावरी नगरपालिकाका पुरुषको सेती अस्पतालमा उपचारका क्रममा हिजो साँझ मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यसैगरी लम्कीचुहाकी महिलालाई टाउकोमा चोट लागेपछि उपचारका लागि नेपालगंज लगिएको थियो। उनको असार 2 गते कोरोना परीक्षण गरिएको नतिजा असार 3 गते पोजिटिभ आएको थियो। उनको असार 2 गते नै निधन भएको हो। र सरकारले आगामी कार्तिकसम्ममा 6 देखि 10 लाख मानिसको पीसीआर विधिबाट कोरोना परीक्षण गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमित संख्या बढ्दै गएपछि परीक्षणको दायरा फराकिलो बनाउने भन्दै धेरैभन्दा धेरैको नमुना संकलन गरेर पीसीआर विधिबाट कोरोना परीक्षण गर्न थालेको हो। आगामी 15 असारदेखि दैनिक 10,000को पीसीआर परीक्षण गर्ने गरी हाल मन्त्रालयले थप 6 लाख पीसीआर किट खरिदको लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार फेरि 6 लाख पीसीआर किट खरिदको लागि खरिद कम्पनीहरूसँग सम्झौताको प्रक्रिया समेत अघि बढाइएको छ। यसका साथै विभिन्न दातृ निकायहरूले सहयोग स्वरूप दिने किटहरूले समेत परीक्षणमा सहयोग पुग्ने उहाँले बताउनुभयो। नेपालको पहिलो केस पहिचान गर्न विदेश पठाएको सरकारले हाल उपत्यका सहित देशका 22वटा स्थानबाट पीसीआर परीक्षण गर्दै आएको छ।
श्रोता, लामो समयसम्मको लकडाउनका कारण सम्पूर्ण क्षेत्र तहस नहस भएको भन्दै लकडाउनलाई केही खुकुलो बनाइएको छ।
यद्यपि संक्रमणको वृद्धि दर नरोकिएका 4 जिल्लालाई कोरोना हट स्पट जिल्ला घोषित गर्दै उक्त जिल्लामा जोखिम कम नभएसम्म लकडाउनलाई कडाइका साथ लागू गर्ने सरकारले निर्णय गरेको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेका सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखलाई हट स्पटको सूचीमा राखेर तत्काल अत्यावश्यक बाहेक कुनै पनि काम कारवाही सुचारू नगर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। यी 4 जिल्लामा अत्यावश्यक सेवा बाहेक सार्वजनिक, निजी तथा गैर सरकारी संस्थाहरूबाट हुने काम कारबाही अर्को निर्णय नभएसम्मका लागि सुचारू नहुने भएको छ। कोरोना संक्रमणको जोखिम र खतरा मूल्याङ्कन गरेर निर्णय लिन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। यसै सन्दर्भमा कपिलवस्तु जिल्लामा अहिले कोरोना भाइरसको संक्रमणको रोकथाम र नियन्त्रण गर्नका निम्ति के कस्ता प्रयासहरू भइरहेका छन् भनेर साथी प्रतीक नेउपानेले कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेललाई सोध्नु भएको थियो।
कपिलवस्तु जिल्लामा यो संक्रमणको तथ्याङ्क हेर्दाखेरि ज्यादै अगाडि देखिन्छ र अहिलेसम्म हाम्रो 6349 जनाको स्वाब परीक्षण भइसकेको छ।
हजुर।
657 जना चाहिँ पोजिटिभ देखिएको अवस्था हो र 657 जनामा 383 जना सन्चो भएर रिकभर भएर उहाँहरू आफ्नो घरमा गइसक्नु भएको छ।
हजुर।
भनेदेखि हामीसँग चाहिँ अहिले 274 जना आइसोलेसन सेन्टरहरूमा हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था नितान्त राम्रो छ। कुनै रोग लागेको अवस्था, कुनै बिरामी हो भने जस्तो उहाँहरू हुनुहुन्न र उहाँहरू आनन्दसँग चाहिँ आइसोलेसन सेन्टरमा चाहिँ बसिरहनु भएको छ।
हजुर।
हामीले के विश्वास लिन सक्छौँ भने जसरी अहिलेसम्म 383 जना फर्किसक्नुभयो रिकभर भएर, त बाँकी 274 जना पनि उहाँहरू रिकभर भएर फर्किनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर।
अहिलेसम्मको हाम्रो जुन रेकर्ड छ, जुन चाहिँ रिकभर भएको सङ्ख्या छ, करिब करिब 65% को हाराहारीमा पर्छ। यसले गर्दा हामी तर्सिनु पर्ने अवस्था केही पनि देख्दिनँ मैले। त्यो भनेर हामीले अपनाउनु पर्ने सतर्कताका विधिहरूलाई चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन। र यसै अन्तर्गत हाम्रो जिल्ला के हो भन्दाखेरि इन्डियाको बोर्डरसँग जोडिएको 93 किलोमिटर भाग छ।
हजुर।
र पहिलेको समयमा कतिपय ठाउँबाट लुकीछिपी चोर बाटाहरू प्रयोग गरेर हाम्रो सुरक्षाकर्मीहरूको आँखा छलेर पनि मान्छेहरू नेपाल प्रवेश गर्नुभयो।
हजुर।
अहिले हामीले विधिवत रूपमा दुईटा नाकाहरूलाई ओपन गरेका छौँ, जुन नाकाहरूमा चाहिँ इन्डियाबाट सिधै आउन पाइने व्यवस्था गरेका छ। र एउटा केशनगर नाका हो, अर्को सुटौली नाका हो।
हजुर।
त्यहाँ हामीले होल्डिङ सेन्टर इस्टाब्लिस गरेका छौँ। त्यो होल्डिङ सेन्टरको नेतृत्व नेपाल आर्मीले गरेको छ र उहाँहरू त्यहाँ आउने बित्तिकै हामीले रिसिभ गर्छौँ, कि हाम्रा मान्छेहरूलाई रिसिभ गर्छौँ र होल्डिङ सेन्टरमा राख्छौँ।
हजुर।
त्यहाँ पहिचान लिन्छौँ, उहाँहरू जानुपर्ने कहाँ हो, कहाँबाट आउनुभएको हो, उहाँहरूको नाम ठेगाना सम्पर्क नम्बर पनि हामी लिन्छौँ र उहाँहरूलाई कुन जिल्लामा जानुपर्ने हो जाने व्यवस्था मिलाएका छौँ, कुन जिल्लाको कुन पालिका कुन वार्डमा जानुपर्ने हो त्यो जाने व्यवस्था मिलाएका छौँ।
हजुर।
यानि कि उहाँहरूलाई त्यहाँ रिसिभ गरिसकेपछि सिधै कम्युनिटीमा जान दिँदैनौँ हामी, उहाँहरूलाई पुर्याउने भनेको क्वारेन्टाइनमा हो। त्यो भएको हुँदाखेरि उहाँहरू कम्युनिटीमा कुनै पनि समुदायमा जान नपाउने व्यवस्था गरेपछि अब सङ्क्रमण हुँदैन भन्नेमा हामी विश्वस्त छौँ। जो आइसोलेसन सेन्टरमा चाहिँ बसिरहनु भएको छ उहाँहरू र उहाँहरूका घर परिवारहरूलाई धैर्यताका साथ बस्नलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु र कुनै पनि किसिमको बिमार उहाँहरूमा, कुनै पनि कोरोनाको लक्षण उहाँहरूमा देखिएको छैन।
जस्तो अब यो कपिलवस्तु भारतसँग सीमा जोडिएको जिल्ला भएको नाताले पनि भारतबाट आउनेहरूको संख्या चाहिँ सुरु सुरुमा अत्याधिक नै थियो। अहिले भारतबाट आउने मानिसहरूको चाप कस्तो छ?
हजुर, मानिसहरूको चाप निकै घटेको छ अहिले।
हजुर।
अहिले दिनमा 15-20 जना त्यस्तै आउनुहुन्छ। त्यो पनि हाम्रो यो जिल्लाको मात्रै होइन, यो विभिन्न जिल्लाको जस्तो गुल्मी, अर्घाखाँची, प्युठान अनि यो पाल्पा, स्याङ्जा, यहाँबाट नजिक पर्ने जिल्लाहरू, पहाडी जिल्लाहरूमा जाने हिसाबबाट आउनुहुन्छ। त्यो हाम्रो जिल्लाको 10 जना, 12 जना, 15 जना, त्यो पनि एकदम डिक्रिजिङ अर्डरमा, घट्दो क्रममा छ।
हजुर।
र मलाई लाग्छ अब त्यताबाट आउनेको सङ्ख्या चाहिँ नितान्त कम हुँदै गएको छ। सुरुको समयमा 1500 2000 मान्छेहरू आउनुभयो।
हजुर।
हामीले 11,405 जनासम्म राख्यौँ हाम्रो क्वारेन्टाइनमा एकै दिनमा।
हजुर।
र अहिले त हाम्रो क्वारेन्टाइनमा 1,099 जना हुनुहुन्छ।
जस्तो देशभरिबाट चाहिँ अहिले भारतबाट भित्रिनेको सङ्ख्या घट्दै गइरहँदाखेरि पनि क्वारेन्टाइन त्यसै गरी आइसोलेसन सेन्टरको चाहिँ व्यवस्थापन राम्रो भएन, त्यहाँ एकै कोठामा चाहिँ धेरैजनालाई चाहिँ राखियो अनि अन्य परीक्षण गर्ने कार्यहरू पनि WHO को मापदण्ड अनुसार भएन, आइसोलेसन यो के अरे क्वारेन्टाइनमा राखेका मानिसहरूको भन्ने खालको गुनासाहरू आइरहेका छन् नि। कपिलवस्तुमा यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामीले जुन वार्डको पालिकाभित्र पनि अथवा स्थानीय तहभित्र पनि, जुन स्थानीय तह हो त्यसको पनि वार्डभित्र जुन वार्डको मान्छे उहाँहरूलाई वार्डले नै व्यवस्था गर्ने व्यवस्था मिलायौँ र क्वारेन्टाइनको व्यवस्था पनि वार्डले मिलायो होइन।
हजुर। हजुर।
र उहाँहरूलाई क्वारेन्टाइन चाहिँ निर्माण गर्ने, क्वारेन्टाइनमा मान्छे राख्ने र त्यसको सञ्चालन गर्ने व्यवस्थापन चाहिँ सबै चाहिँ स्थानीय तहले मिलाएको अवस्था हो। र पछिल्लो पिरियडमा जब आइसोलेसनको कुरा आयो, हामी कहाँ चाहिँ हामीले सुरुको समयमा के गर्यौँ भन्दा पोजिटिभ देखिने बित्तिकै हामीले अस्पताल दौडायौँ हेर्नुहोस् है।
हजुर।
तर त्यो औषध अस्पताल दौडाउन जरुरी होइन रहेछ, आइसोलेसनमा राख्दा हुने रहेछ।
हजुर।
अब सुरुको समयमा हामीलाई पनि थाहा भएन, जो चाहिँ पोजिटिभ घोषणा हुन्छ उसलाई चाहिँ हामीले बुटोल र यो रूपन्देहीको बुटोल र दाङको बेलझुन्डीमा पठायौँ। हामी कहाँ यहाँ यो कोरोना उपचार हस्पिटल छैन यो जिल्लामा, ती दुई ठाउँमा पठाइयो।
हजुर। हजुर।
पछि हुँदै के भयो भन्दाखेरि ती ठाउँहरू प्याक भए। प्याक भएपछि त अर्को विकल्प त चाहियो त, कि भने हस्पिटलमा लानु पर्यो कि भने छुट्टै राख्नु पर्यो। त्यो बेलामा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइसोलेसन सेन्टरको रूपमा चाहिँ राखेर चाहिँ राख्न सकिने कुरा आएपछि हामीले सबै पालिकाहरूमा चाहिँ आइसोलेसन सेन्टरहरू निर्माण गऱ्यौँ र जुन पालिकाको मान्छे हो त्यही पालिकाको चाहिँ आइसोलेसन सेन्टरमा चाहिँ राख्ने व्यवस्था मिलायौँ।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई धेरै सहज भयो।
अनि अहिलेसम्म कति मानिसहरू भारतबाट कपिलवस्तु भित्रिए र आगामी जोखिम कस्तो छ, त्यो जोखिम न्यूनीकरणका लागि के तयारी छ?
यो चाहिँ यो जिल्लाबाट भारतमा कार्य गर्न गएका रोजगारीको लागि अथवा विभिन्न व्यापार व्यवसायको लागि गएको सङ्ख्या 16,000को हाराहारीमा छ। अब आउन बाँकी 1,000को हाराहारीमा बाँकी हुनुहुन्छ है। अब उहाँहरू आउन नमिल्ने, आउन नपाउने, आउन नपर्ने के होला अब होइन।
हजुर।
अब उहाँहरू ल बाहिर उहाँहरू आउनुभयो भने पनि हामीलाई उहाँहरूलाई राख्नको लागि कुनै समस्या छैन अब। र सजिलो के भयो भन्दाखेरि विद्यालय बन्द भएको हुँदाखेरि सबै जसो क्वारेन्टाइनहरू हाम्रो विद्यालय र मदरसाहरूमा चाहिँ निर्माण गऱ्यौँ।
हजुर।
त्यसरी चाहिँ काम चलाइयो त्यो बेला।
भनेपछि अब आगामी दिनमा त्यस्तो जोखिम यो छैन अब।
अब यस्तो छ, अब यो इन्डियाबाट आउने फर्किने मान्छे लगभग फर्के, टोटल्ली फर्किँदा पनि अब हाम्रो आउन बाँकी हार्डली 1,000 मान्छे छ है।
हजुर।
अब उहाँहरू 1,000 सबै आउँदा पनि हामीलाई उहाँहरूलाई म्यानेज गर्न कुनै कठिनाइ छैन।
जस्तो अब यो सरकारले जुन जोखिमयुक्त जिल्लाको रूपमा कपिलवस्तुलाई राखेको छ, अब यो जोखिमयुक्त जिल्लाबाट कहिले यो खुल्ला हुन्छ यो जिल्ला?
अब यो यस्तो छ, अब उसले चाहिँ वर्गीकरण कसरी गर्यो भने 200 भन्दा बढी मान्छे आइसोलेसनमा छन् भनेदेखि त्यसलाई मान्ने भनेको छ। अब हाम्रो आजको दिनसम्म चाहिँ 274 जना छन्।
हजुर। हजुर।
अब यो 74 जना घटेर 200मा भन्दा तल्लो फिगरमा आउने बित्तिकै त हामी सामान्य जिल्लामा पुग्छौँ। अब यो 12-15 दिन बढीमा।
उहाँ हुनुहुन्थ्यो भोइस अफ रेडियोसँग कुराकानी गर्दै कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल। श्रोता, कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि भनेर सरकारले गरेको लकडाउन केही खुकुलो भएको छ, जसका कारण काठमाडौँ उपत्यकामा सवारी साधन र मानिसहरूको भीडभाड ह्वात्तै बढेको छ। लकडाउन खुकुलो बनाउनु भनेको संक्रमण मुक्त भयो भन्ने बुझाइ समेत कतिपय सर्वसाधारणहरूमा विद्यमान रहेका कारण कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने सुरक्षा मापदण्डलाई समेत पालना गरिएको पाइँदैन। यसले काठमाडौँ उपत्यकामा पुनः कोरोना भाइरसको संक्रमण बढ्ने त होइन भन्ने आशंका पनि सँगै विद्यमान रहेको छ। साथी यमुना राणाको report।
Report of the day.
सरकारी लकडाउन खुकुलो पारीसँगै राजधानी काठमाडौँमा निकै चहल पहल बढेको छ। सड़कमा सवारी साधनको चाप बढेको छ। साना व्यापार व्यवसाय सञ्चालनमा आएसँगै बढेको चहल पहल मंगलबारदेखि व्यापारिक मलहरू पनि खुलेसँगै झनै मानिसहरूको भीडभाड बढेको हो। व्यापारीहरूले व्यवसाय सञ्चालन गरे पनि भौतिक दूरी कायम राखी स्वास्थ्य मन्त्रालयले तोकेको अन्य स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्रै सञ्चालन गर्ने जनाएका थिए। यही आधारमा किनमेलका लागि उपभोक्ताहरू बजार निस्किन थालेका छन्। तर मन्त्रालयको मापदण्डको पालनाको रूपमा सपिङ मलमा प्रवेश गर्दा ज्वरो नाप्ने र सेनिटाइजर प्रयोग गर्ने मात्रै गरिएको छ। सपिङ मलभित्र र बाहिर निकै भिडभाड हुने र सरकारले भने जस्तो भौतिक दूरी कायम गर्न गाह्रो हुने बताउनुहुन्छ ताम्राकार हाउसमा इलेक्ट्रोनिक्स तथा मोबाइल व्यवसाय गर्दै आउनुभएका सन्तोष मगर।
अब म चाहिँ पसल पुरै खोलेको छैन, तलपट्टि सानो पसल खोलेर चेक रिसिभ गरेर माथि काम गरिरहेको छु मैले। प्याक त प्याकै छ, सेनिटाइजर छ, KD95 mask छ, हातमा ग्लोभ्स लाउँछु, बस्छु। हाम्रोमा छिर्दाखेरि चाहिँ सेनिटाइजर दलेर माथि उकाल्छौँ हामीले। मार्केटमा चाहिँ सामाजिक दूरी कायम गर्ने चाहिँ गाह्रो छ।
कोरोना संक्रमण नफैलँदैखेरि सरकारले लकडाउन गर्दा संक्रमण त्यति नदेखिँदा मानिसहरू यस्तै त हो नि भनेर सामान्य रूपमा लिएर बाहिर निस्कन थालेको भन्नुहुन्छ काठमाडौँ निवासी दीपक सापकोटा।
लकडाउन जुन खुकुलो पारिएको छ, पसलहरू अत्यावश्यक सामग्रीहरू लगायत सबै जोड बिजोड प्रणालीले गर्दा अफिसहरू पनि खुल्ने भनेको छ। यसमा चाहिँ डे टु डे लाइफ रनिङको हिसाबले चाहिँ अत्यावश्यक भए पनि अब यो संक्रमणको जोखिमको अवस्थामा चाहिँ स्वास्थ्य मन्त्रालयहरू डब्लुएचओहरूले चाहिँ फलो गर्नु भनेको डाइरेक्टिभ्स, अब यो हात धुने, सेनिटाइजेसन, सोसल डिस्टेन्स लगायतका कुराहरू चाहिँ खासै पालना भएको चाहिँ देखिँदैन। This is how it is, केही हुन्न रहेछ भन्ने खालको एउटा मानसिकता देखिएको छ अहिले खासमा होइन। यो अवस्थामा चाहिँ लोकल ट्रान्समिसनको अवस्था के छ भ्यालीमै पनि कुरा गर्दा भन्ने खालको त्यस्तो खालको इन्फर्मेसन, कस्तो खालको संक्रमण छ अहिले, क्वारेन्टाइनमा भएको र कन्ट्र्याक्ट ट्रेसिङको मात्र आएको हो कि यो संक्रमण अथवा कम्युनिटीमा नि छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब मलाई त्यति थाहा छैन होइन, मिडियाहरूमा पनि त्यो आएको छैन जस्तो छ। तर अब लोकल कम्युनिटी ट्रान्समिसनै छ भने चाहिँ अब यो खालको अहिलेको जुन प्रोहिबिसन छ लकडाउन खुकुलो बनाउने भन्ने खालको, त्यसले चाहिँ अभियसली नै अब यो पेन्डेमिकलाई चाहिँ अझ बढावा दिन्छ कि भन्ने जस्तो लागिरहेछ।
उहाँले अहिले कोरोना संक्रमण बाहिरबाट आएका मानिसमा मात्रै देखिएको हो कि समुदायमै फैलिएको हो भन्ने आफूलाई यकिन नभएको भन्दै यदि समुदायमा कोरोना संक्रमण रहेको भए यसले झनै खतरा निम्त्याउने बताउनुभयो। करिब 3 महिना लामो लकडाउनले जनजीवन निकै प्रभावित बनेपछि सरकारले स्वास्थ्य सतर्कता सम्बन्धी मापदण्ड लागू गरी लकडाउन खुकुलो पारेको हो। लकडाउन सधैँभरि गरेर नहुने तर संक्रमणको जोखिम रहेको हुँदा विशेष तयारी र सावधानी अपनाउनु पर्ने बताउनुहुन्छ ग्रान्डी अस्पतालका डाक्टर अजय रेग्मी।
यो लकडाउन क्रमशः रूपमा खुकुलो हुँदै जाँदा केसहरू बढ्ने, रोग अझै फैलिने त लगभग निश्चित नै हो। तर यसो भन्दैमा लकडाउनमा सधैँ राखिराख्न पनि सकिँदैन। विभिन्न कारणवश लकडाउन त खोल्नै पर्ने हुन्छ। अब हाम्रो गर्न सक्ने भनेको चाहिँ विशेष तयारी नै हो। तयारी र सावधानीहरू अपनाउनु पर्ने हुन्छ। अब क्रमशः लकडाउन खुल्दै जाँदा लकडाउन खुले पनि अनावश्यक रूपमा बाहिर ननिस्किनु नै राम्रो हुन्छ। एकदमै आवश्यक कामको लागि निश्चित व्यक्ति, घरको एकजना मात्रै जवान मान्छे पुरै प्रोटेक्सन लिएर मास्क लगाएर बाहिर निस्किनुपर्छ। अनि त्यो मास्कलाई घर बाहिर नै खोलिदिनुपर्छ। बाहिर जाँदाखेरि कपडाहरू बाहिर नै खोलेर हातमुख साबुनले धोएर सकिन्छ भने नुहाएर मात्रै घरभित्र छिर्नु राम्रो हुन्छ। सकभर एक हप्ताभरिको सपिङ एकचोटि नै गर्ने, घरको निश्चित मान्छे मात्रै निस्किने र सपिङ गर्दा पनि मलहरू क्लोज कम्पार्टमेन्टमा एसी चलाएको, हावा त्यही सर्कुलेट भइराख्ने ठाउँमा सपिङ गर्नुभन्दा खुला ठाउँमा भएको पसल, सटरको बाहिर आफू बस्ने खुला हावामा अनि भित्रबाट पसलेले सामान ल्याएर दिने नै बेटर हुन्छ जस्तो मलाई लाग्छ।
महामारी संक्रमणको त्रासकै बीचमा पनि सतर्कता नअपनाउने र प्रदर्शन आन्दोलन जस्ता कार्यहरू गर्ने हो भने यसले भयावह स्थिति हुने उहाँको भनाइ छ।
भयावह हुने सम्भावना धेरै नै बढी छ। अब हामीले अहिले यस्तो स्थितिमा पनि आन्दोलन गर्छौँ, जुलुस गर्छौँ अनि नजिकमा गएर भिडभाड भएको मलमा जान्छौँ भने त त्यो सुसाइडल नै हो। त्यस्तो काम त गर्न भएन। आफ्नो तर्फबाट सावधानी त अपनाउनु पर्ने हुन्छ। अब यदि भयावह नै भइहाल्यो भनेदेखि केही गरी काठमाडौँ उपत्यका या देशभरिमा नै हामीसँग पर्याप्त भेन्टिलेटर, आइसियु बेडहरू छैनन् भन्ने कुरा यसअघि नै हामीले पटक पटक भन्दै आइरहेका छौँ।
दैनिक जीवनयापन सहज बनाउन लकडाउन खुकुलो पारिए पनि कोरोना संक्रमणको जोखिम भने झनै बढेको हुँदा हामी आफै सचेत भई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौं र व्यवसाय सञ्चालन गर्दा तथा कामकाजका लागि निस्कँदा पनि स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पालना गरी तथा स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मात्रै निस्कने गरौं। भोइस अफ रेडियोका लागि यमुना राणा, काठमाडौँ।
श्रोता, कोरोना भाइरसको संक्रमण बढेसँगै लामो समयसम्म लकडाउन गरिए पश्चात धेरै क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव पर्न थालेको छ। जस अनुसार नेपालको कुखुरा व्यवसायमा पनि यसको प्रभाव देखिएको छ। बजारमा कुखुराको मासुको अभाव देखाउँदै व्यवसायीहरूले मूल्य वृद्धि गरिरहेका छन्। साथी मिना साउदको रिपोर्ट।
विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशव्यापी रूपमा लकडाउनको घोषणा गर्यो। लकडाउनको 83 दिन अर्थात असार 1 गतेदेखि लकडाउन केही खुकुलो पारिएको छ। लकडाउन केही खुकुलो भएसँगै बजारमा कुखुराको मासु अभाव देखिन थालेको छ। यतिबेला काठमाडौँ सहित देशभरका ठूला शहरका खुद्रा पसलहरूमा तयारी मासुको अभाव भएको र मूल्य पनि बढेको उपभोक्ताहरूले गुनासो गरेका छन्। लकडाउन अघि 240 रूपियाँ प्रति किलो रहेको कुखुराको मासुको मूल्य हाल 360 रूपियाँ पुगेको छ। लकडाउनबारे सरकारको स्पष्ट रणनीति नहुँदा लगभग 70% कुखुरा डम्पिङ अर्थात फ्याँकिएको र किसान आत्तिएर बाँकी रहेको कुखुरा आलुको भावमा बेच्दा हाल देशैभर कुखुराको मासु अभाव भएको बताउनुहुन्छ कुखुरा तथा अण्डा उत्पादक किसान संघ कैलालीका अध्यक्ष भुवन पाण्डे।
लकडाउनमा चाहिँ स्पष्ट सरकारको पनि रणनीति भएन, लकडाउन कति दिनसम्म जाने र कुन तरिकाबाट जाने अथवा अत्यावश्यक वस्तुहरूको लागि आवश्यक पर्ने सामानहरू ढुवानी गर्न पाइने अथवा नपाइने भन्नेमा पनि भएको हप्तादेखि 10 दिनसम्ममा चाहिँ त्यो पनि अन्यलमै रह्यो। फार्ममा भएको किसानहरू चाहिँ एकदमै आत्तियो कि देशभरिकै रेकर्ड अनुसार हामी साथीहरूसँग कोर्डिनेसन भए अनुसार चाहिँ लगभग 70% कुखुरा चाहिँ त्यो बेला डम्पिङ गरियो। 100 रुपियाँ पिसमा, 200 रुपियाँ पिसमा, 50 रुपियाँ पिसमा चाहिँ आलुको भाउभन्दा पनि सस्तो गरेर बिक्री गर्नुपर्ने अवस्था आयो। इन्डियाको बजारबाट पनि अहिले कुखुरा चाहिँ अहिले तस्करी अलिकति कम भएको छ, कुखुरा तस्करी नभएर पनि केही अभाव भएको हो कि।
लकडाउन अघिको तुलनामा लकडाउन पछि कुखुराको मासु करिब 100 रूपियाँले बढेको उपभोक्ताको गुनासो छ। तर मासुको मूल्य बढ्नुमा कुखुरा उत्पादक किसानको कुनै पनि संलग्नता नभएको र कुखुराको मासुको वैज्ञानिक तवरबाट मूल्य निर्धारण गरिनुपर्छ भनेर आफूहरूले विगत 5 वर्षदेखि संघर्ष गरिरहेको भए पनि सरकारका तर्फबाट कुनै पनि सुनवाई नभएको गुनासो गर्दै पुनः कुखुरा तथा अण्डा उत्पादक किसान संघ कैलालीका अध्यक्ष भुवन पाण्डे।
मासुको मूल्य बढ्नुमा कुखुरा उत्पादक किसानको कुनै पनि सहभागिता संलग्नता हुँदैन। त्यसमा सबभन्दा ठुलो हात भनेको त्यो स्लटर हाउस उद्योगवालाको, स्लटर हाउसवालाको एउटा बुचरको हात भनेको त्यसमा हो। कमसेकम त्यसको तवरबाट वैज्ञानिक तवरबाट मूल्य निर्धारण गरिनुपर्छ भनेर हामी विगत 5औं वर्षदेखि सङ्घर्ष गरिरहेको छौँ। तर पनि सरकारको सम्बन्धित निकायमा मन्त्रालयमा 50 चोटि पुगिसक्यौँ होला। अन्डाको उत्पादनको लागत मूल्य तोकियोस् भनेर, त्यसै गरी जिउँदो कुखुराको लागत मूल्य तोकियोस् भनेर, तर लागत मूल्य पनि नतोकिएको अवस्था।
लकडाउनका कारण भविष्यको बजारबारे कृषकले अनुमान गर्न नसक्दा उत्पादन कम भएर बजारमा मासुको अभाव भएको नेपाल राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघका अध्यक्ष जंगबहादुर विशीले बताउनुभयो।
अहिले मासुको मूल्य वृद्धि भएको छ, 360 रुपियाँ प्रति किलो भएको छ। अनि अहिले तपाईँको मूल्य वृद्धि भएको भन्ने कुरो यो कुनै आर्टिफिसियल व्यापारीले बढाएर अथवा कुनै बिचमा केही काम बिग्रेर यो भएको होइन। किसानहरू दोधारमा थिए, भोलि काम गर्दाखेरि राम्रो हुने कि नहुने हो। अहिले सामानै भएन, किसानहरूले कामै गरेनन्, चल्लै हालेनन्, अनि त्यसले गर्दाखेरि मूल्य वृद्धि भएको।
लामो समयदेखिको लकडाउनले समग्र व्यावसायिक क्षेत्रमा परिरहेको प्रभाव न्यूनीकरण गर्नको निम्ति सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि रणनीतिक योजना तय गर्नु जरुरी छ। खास गरी मुलुकको अर्थतन्त्रमा समेत प्रभाव पार्ने कुखुरा व्यवसाय र यसको सम्भाव्यतालाई मध्यनजर गर्दै उत्पादक र उपभोक्ताहरूको हितमा विशेष पहल गर्नु पनि उत्तिकै जरुरी छ। भोइस अफ रेडियोका लागि मिना साउद, काठमाडौँ।
हरेक आर्थिक वर्षको अन्तिम महिना असार मसान्तमा विकास योजनाहरू सम्पन्न गर्नका निम्ति स्थानीय तहलाई चटारो पर्ने गरेको छ। वर्षायामसँगै सम्पन्न हुने यस्ता योजनाहरूको गुणस्तरीयता र पारदर्शितामाथि विभिन्न प्रश्न उठिरहेका बेला हामीले देशका विभिन्न भागका सर्वसाधारणहरूलाई आर्थिक वर्षको अन्तिम महिनामा विकास योजना सम्पन्न हुनुलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भनेर सोधेका थियौं। सुनौ उहाँहरूको भनाई जस्ताको तस्तै।
Voice of the day.
मेरो नाम विशाल निरौला, घर सुन्दर रहेछ मोरङ। हरेक कामको पनि एउटा समय हुन्छ, समयभित्रमा त्यो काम पुरा गर्न सकिएन भने त्यसले अर्को बाधा आइपर्छ। त्यो हुनाले गर्दाखेरि यो कामहरू समयमा नभएको देखिनेले गर्दाखेरि सरकारको ह्यान्डल पनि राम्रो भएन।
दर्शक नमस्ते हैन, म दैलेख महाबु गाउँपालिकाबाट गोर्खा दर्लामी।
स्वास्थ्य जोखिममा
यो आर्थिक वर्षको अन्त्यमा विकास निर्माणका कार्यहरू सञ्चालन गर्नु भनेको अनि चाहिँ बजेट सिद्धाउनका लागि मात्रै भएको कि जस्तो लाग्छ होइन।
अब स्वास्थ्य मन्त्रालयहरू, WHO, स्वास्थ्य मन्त्रालयहरू, डब्लुएचओहरूले चाहिँ फलोअप भनेको अब यो आज सेनिटाइजेसन खासै पालना।
यो आर्थिक वर्ष अन्त्य हुनुभन्दा अगाडि नै अनि चाहिँ बजेटलाई राम्रोसँग कार्यान्वयन गरेको भए चाहिँ पहिला नै कार्यान्वयन हुन्थ्यो। आर्थिक वर्षको अन्त्यमा वर्षा भइरहेको बेला बजेट द्रुत गतिमा सिद्धाउनु यो अलि नराम्रो जस्तो देखिन्छ, तर बोलेर भन्दा पनि होइन गरेर देखाउनु एकदम राम्रो जस्तो लाग्छ है।
मेरो नाम चाहिँ जगत लम्साल, घर चाहिँ दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 12। यो आबको आर्थिक वर्षको अन्त्यमा चाहिँ हुने विकास निर्माणका कार्यहरू सरासर के हो भन्दाखेरि यो झारा टार्ने काम बाहेक अरू के होइन। जस्तै असारको महिना विकास गरेर असारको वर्ष भेलमा विकास गरी त्यो सिधै बगाउने मात्रै हो, अरू के पनि होइन। त्यत्रो महिना जनशक्तिहरू खाली हुन्छ, पुस माघ फागुन यस्तो अवस्थामा गर्दाखेरि प्रत्यक्ष जनताले रोजगार पनि पाउने र दिगो विकास पनि हुने जस्तो मलाई लाग्दछ। यो असारको महिना गर्नु भनेको मान्छेहरू काममा हुन्छ, डोजर ल्याएर डोजर चलाउने अनि पैसालाई दुरुपयोग गर्ने भन्ने मात्रै हो।
नमस्कार, मेरो नाम खगेन्द्र केसी, सल्यान छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1। यो असारमा गरेको विकास एउटा कामको लागि भन्दा पनि, देखाउनको लागि भन्दा पनि एउटा कागजी प्रक्रिया रकम भुक्तानीको लागि गरिने विकास लाग्छ। यसले चाहिँ राम्रो प्रभाव दिँदैन, नराम्रै प्रभाव दिन्छ। यो एउटा अब छोटो समयमा गरेको विकास चाहिँ एउटा प्रभावकारी विकास हुँदैन, देखाउनको लागि मात्रै विकास भएको हुन्छ। यसले चाहिँ दीर्घकालीन असर चाहिँ ठुलो रूपमा पुर्याउँछ, तर यस्तो विकास चाहिँ रोकिनुपर्छ भन्ने मलाई लाग्छ।
मेरो नाम सूर्यबहादुर महर हो। म अमरगढी नगरपालिका वडा नम्बर 9 डडेलधुरा सुदूरपश्चिम प्रदेशबाट बोलिरहेको छु। नेपालको मूलत बजेट खर्च गर्ने परिपाटी आर्थिक वर्षको अन्त्यतिर गर्ने प्रचलन छ। बजेटको प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, यहाँसम्म कि तेस्रो त्रैमासिकसम्म आइपुग्दा पनि 20% सम्म पनि पुँजी खर्च अर्थात् विकास खर्च भएको हुँदैन र अन्तिम त्रैमासिकमा आएर अर्थात् आर्थिक वर्षको अन्त्यतिर आएर खर्च गर्नुपर्ने एकातिर वर्षयामले विकास निर्माणलाई अवरुद्ध पार्दै जान्छ भने अर्कोतिर बजेट खर्च गर्नुपर्ने बाध्यता नै रहेको हुन्छ। यो विकासमा यसले लक्ष्य प्राप्त गर्न सक्दैन। वर्षायाममा चौथो त्रैमासिकसम्म समान रूपले पारदर्शी ढङ्गबाट बजेटको खर्च गरिनुपर्छ।
नमस्कार, म शोभा रावत, हाल काठमाडौँ अनामनगरदेखि। यो आर्थिक वर्षको अन्त्यतिर वर्षायाम सुरु भएपछि विकास निर्माणका कार्यहरू सम्पन्न हुनलाई म एकदमै गलत मान्दछु। निर्माण गरिएका बाटोहरू अधुरो हुने र बिचमा बर्खा भयो भने, पानी पर्यो भने चाहिँ भेलहरू आएर बाटो पुलहरू बन्दै गरेको बाटोहरू पुलहरू बगाएर लाने र फेरि त्यसका लागि फेरि अर्को साल पनि बजेट माग्ने हुँदा बजेटमा अनियमितता हुन्छ, काम हतार हतारको काम हुन्छ, गुणस्तरीय काम हुँदैन।
एउटा अर्को प्रसंग, प्राध्यापक डाक्टर दिव्या सिंह शाहलाई डिन नियुक्त गरेको विरोधमा सत्तारूढ दल नेकपा निकट विद्यार्थी संगठन अनेरासोबियुले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था आईओएम को कार्यालयमा तालाबन्दी गरेको छ। वरिष्ठता मिचेर शाहलाई नियुक्त गरेको निर्णय सच्याउनु पर्ने विद्यार्थीको माग रहेको छ। महाराजगंज स्थित डिनको कार्यालयमा महाराजगंज चिकित्सा क्याम्पस कमिटिले ताला लगाएको हो। डिनको रिक्तता, सर्च कमिटिको बनावट, त्यस कमिटिले गरेको अवैज्ञानिक सिफारिस, अमुक व्यक्तिलाई डिन नियुक्त गर्न गरिएको डिजाइन स्पष्ट छ। क्याम्पस कमिटिका अध्यक्ष विनय पङ्गेनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उच्च पदस्थ राजनीतिक व्यक्तित्वहरूको चाकटी गरी पद हत्याउने प्रवृत्तिको हामी घोर भर्त्सना गर्दछौं भनिएको छ। अखिलले प्राध्यापक डाक्टर गोविन्द केसीको आन्दोलनले स्थापित गरेको योग्यता, क्षमता र वरिष्ठताको आधारमा डिन नियुक्ति गर्ने स्थितिलाई निरन्तरता दिन माग समेत गरेको छ। त्रिवी कार्यकारी परिषदले डिन नियुक्त गर्ने निर्णय नसच्याएसम्म तालाबन्दी र आन्दोलनको कार्यक्रम जारी राख्ने बताएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले वरिष्ठताको सूचीमा 33औं नम्बरमा रहेकी शाहलाई नियुक्ति गर्नुभएको हो। शाह प्रधानमन्त्री केपी शर्मा ओलीको निजी चिकित्सक पनि हुन्। शाहको नियुक्तिमा आईओएमका चिकित्सक र कर्मचारी पनि असन्तुष्ट रहेका छन्। श्रोता, कार्यक्रम भोइस अफ रेडियो काठमाडौँ उपत्यका लगायत देशैभरिका 279वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। हवस् त, आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू प्रतीक नेउपाने, यमुना राणा, मिना साउद, रमेश भण्डारी, सुरेश भण्डारी र विश्वराज विष्टसँगै म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाई सचेत रहनुहोस्, स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। नमस्कार।